छ, धेरै गाह्रो छ। यस्तो पाखा, यस्तो अरहरीको काठ कसले फाड्यो? मेयर हर्क साम्पाङको निर्देशनमा श्रमदानहरूले आराधन यो ठाउँमा गाड्यो, यो ठाउँमा गाड्यो।
वाउ, वाउ, क्या बात।
र यहाँ आज यो हस्तान्तरण कार्यक्रमका प्रमुख अथवा बेसी प्रमुख भनौँ, अब अतिथि भन्दा पनि विशिष्ट, अब हाम्रो एकदम मेन अतिथि हर्क साम्पाङज्यू र अन्य डाइसमा रहनुभएका सम्पूर्ण सम्मानका साथमा उपस्थित हुने हाम्रा अतिथिवर्गज्यू र यस फ्लोरमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा मिडियाकर्मीज्यूहरू र आज यो समापन, यो हाम्रो हस्तान्तरण कार्यक्रममा आइदिनुभएका सम्पूर्णज्यूलाई के भन्न चाहन्छु भने, यति राम्रो समापन भयो। विशेष गरी त अब हाम्रो यो रोजन आर्ट स्टुडियो उहाँले चाहिँ यो कार्यक्रम गर्नुभएको छ। यसमा मैले एउटा सभापतित्व गरेको चाहिँ यहाँ कसरी के हो, को हुन्छ, कसरी हुन्छ भन्ने भएको छ। र अहिले तपाईँहरूले यो आराधनामा देख्नु भएको छ होला, काम त अरूले गर्छ, तर त्यसको निर्देशन र त्यसमा केही टुटीफुटी के कसरी अगाडि बढ्ने भन्ने हामी रोजनलाई जहिले तैँले पनि म उहाँ खबरदारी गर्दै र यसको यो जस्तै अहिले यो भित्तामा हाम्रो हर्क साम्पाङज्यूको नाम लेखिएको छ। अहिले तपाईँहरूले देख्नुहुन्छ हुँदैन, अलि पछि त्यो फुलहरू हुँदै यो भित्तामा देख्नुहुनेछ। यो जो बनाउने व्यक्तिलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु। उहाँको एकदम लगनशीलता छ, उहाँले एकदम लगन गरेर बनाउनु भएको छ। र यो के अरे, आराधना पहिले सुरु गर्दाखेरि यहाँ चाहिँ हाम्रो एकजना हाम्रो के अरे, भान्जा हुनुहुन्छ, उहाँ भान्जाको नाम चाहिँ, भान्जाको नाम म सुनाउँछु है। आराधना को भान्जा भनेको चाहिँ श्रम लिएर आउने जितबहादुर मगर, जितबहादुर मगरको समूहले यहाँको ठुल्ठुलो ढुङ्गा पल्टाएको देख्दा मलाई एकदमै गौरव लाग्छ। यति कोसिस गरेर उहाँहरूले गर्नु, उहाँहरूको एउटा समूह आएर न त पानी, न त झरी, न त के भने त्यसमा हम हैसियत दिने चाहिँ म हुँ। त्यसले गर्दाखेरि हम हैसियत दिएर उहाँहरू धरान 11का हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। र साथै यहाँ हाम्रो सबै यहाँ उपस्थित हाम्रा अतिथि, प्रमुख अतिथि सबैबाट चाहिँ उहाँहरूलाई धन्यवाद छ। उहाँ हाम्रो जितबहादुर मगरज्यूको समूहलाई। र यो धेरै कुरा नगरौँ, मेयर साहबले धेरै कुराहरू जोडिसक्नु भएको छ, धेरै कुरा गरिसक्नु भएको छ। मैले पनि त्यही मेयर साहबकै जस्तो भन्नु त मन लागेको थियो, तर अब उहाँले कभर गरिसकेको हुनाले म यो समापन रात परेको हुनाले म समापन छिटै गर्न चाहन्छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, देश विदेशमा रहनुभएको हामी जस्तो इमान्दारलाई तपाईँहरूले कदर गरिदिनुहोस्। हामी देश धरान बनाउँछौँ, यो मात्र होइन नेपाल बनाउँछौँ, यो मात्र होइन हामी विश्वलाई चिनाउँछौँ, चिनाइ पनि सक्यौँ, अझ पनि चिनाउनेछौँ भन्दै मेरो यो मन्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। हस् त, जय धरान!
अघि एउटा छुटेछ हाम्रो सम्मान।
गरिहाल्यो नि।